त्यो जबरजस्ती तल अब रसिल राखेँ यस्तै होइन, त्यहाँदेखि मेरो हात फुट्काएँ।
हजुर हजुर।
त्यहाँदेखि ज्याम्म यसो गरेर छाला मारेर अब त्यहाँ अब हाम फाल्दाखेरि एउटा रुखमा म ठोक्कर लाग्यो, ठोक्कर त्यहाँबाट उतार्नु पऱ्यो। त्यहाँदेखि तल अब लोट्दा लोट्दा अब 7 फेर हाने मलाई, 7 फेर।
सात फेर
त्यहाँदेखि मलाई यहाँ छ घाउ, गोलीको घाउ, हजुर गोली लागेको यहाँ खुट्टामा लागेको छ यहाँ।
त्यहाँ पनि गोली लाग्यो।
अनि यो मेरो खुट्टा अब बाँचेको छ यहाँ, अहिले भयो यस्तो छ।
अहिले देखाउनु होला एकछिन।
अनि मेरो यो मुखबाट केही हेर्न मान छैन, पुरै ठोकिएर पुरै यहाँ अब पुरै
तपाईँ त्यो खाल्टो खनेको ठाउँबाटै भाग्नुभयो
त्यहीँबाट के अब त्यो
लगिसकेपछि कि त्यहाँ मार्न लाग्ने बेला?
मार्न लाग्ने बेला अब त्यो घेरा हालेर त्यहाँ मार्न लाग्ने बेला त अब त्यतिखेर अब म नफुट्केपछि त अब सब मार्सक्थेँ, त्यस्तो भएको सर।
तपाईँ त्यो खाल्टो खनेको भए चाहिँ हाम फाल्नुभयो तलतिर?
त्यहाँदेखि हजुर त्यहाँदेखि लोटे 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 लोटेर अब के गर्ने, यसरी घिस्दै जान्छु घिस्दै जान्छु घिस्दै जान्छु टो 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 टो। त्यहाँदेखि अब असोज मासको अब त्यसो खोला त्यो तर्दाखेरि फेरि त्यसले बगाएर लग्यो, लगभग 1 किलोमिटर जति अब त्यो बगाएर लग्यो। तिनीहरू त के भन्छ, आयो आयो भन्छन्, कति अब बलौट गरेको होला होइन, चुटाइ कुटाइ त छैन, कति गऱ्यो त्यस्तो। अब आँखाले नदेखे पनि कानले त सुनिराखेका छौँ नि हामी दुईजनाले त। मेरो साथी अब एउटा कोठामा बस्ने अब टिकासिंह बुढा त अब मरिसक्यो होइन, म त अब बाँचेको छु, मेरो कानले त सुने।
हजुर हजुर।
अब अहिले तपाईँले मैले भन्छु, फेरि मलाई पनि अब के भयो भनेर तपाईँले अब खोज्न आउनु भएको छ होइन। अब त्यो राति त अब त्यहाँ त मोती तेल हालेर तिनीहरू त अब सबैले जलाएको रहेछन्। एकजनाको त भैँसी बेचेको, दुई बच्चाले भैँसी बेचेको, त्यसको पैसा पनि अब कोही लग्यो होला, कोही अब त्यही अब आफ्नो धरामा अब राख्यो होला। पछि एक दुई टुरा अब थियो अरे खाम भाषाबाट, ओहो अङ्कल तँलाई पनि अब पक्रेर ल्याएको रहेछन् नि, गोठबाट पक्रेर, म त अब दिनमा अब पक्रेर ल्याएको हुँ, मेरो हात पनि भाँचेको छ, चलाउन सक्दैन, यस्तो यातना दिए अब के गर्ने, मर्ने होला भनेर हामीले अब एकान्तमा अब हुन त छ नि, मेरो आँखा अब भानेको छ कुरा गर्दा एउटा दुईवटा शब्द त अब बोल्नै पर्यो होइन। अब त्यसमा अब बाँच्नेको आशा त छैन। आहो माओवादी बनाएपछि म माओवादी नै हो, तपाईँको हातमा परेपछि ल मलाई मार्ने हो, ठिक छ मार्नुहोस्। भोलि पर्सि मेरो रगत पनि उम्लेला, मलाई मार्सक्नुहोस्, मेरो रगत पनि उम्लेला भनेर मैले भनेको।
हजुर हजुर।
अब मैले त अब मार्ने अवस्था नै छैन, मार्नुको लागि त्यहाँ लग्यो होइन सर। त्यसो भयो। त्यहाँदेखि अब यतना दियो, अब यता यता चुटाइ कुटाइ, अब एउटाले त्यो सुकदार के के भन्दै थियो, उसले बोल्ने बोल नबोलेपछि तेरो टाउको अब यो हटौराले अब ठोकेर मारिदिन्छु नि भन्यो। ठोक्नु सर, तपाईँले अब जो गर्ने गर्नुहोस् मैले भनेँ। त्यहाँदेखि यातना दियो, अब को को माओवादी हो, के के अब के काम गर्छौ भने अब त्यस्तो अब सोध्यो होइन होइन। त्यतिखेर अब मैले अब म किसान सङ्गठनको अध्यक्ष, किसान सङ्गठनको अध्यक्ष हो म
त्यतिखेर हुनुहुन्थ्यो।
भने हजुर। अनि अब अध्यक्ष थिएँ, त्यसले अब भन्नु त पर्यो, जसरी पनि मर्ने त हो। अरू कमान्डरहरूको कुनैको नाम कसैको निकालेन मैले, कसैको निकालेन मैले। अनि म किसान सङ्गठनको अध्यक्ष नै हो। यो
म हजुर।
रासनहरू अब यताउता अब जम्मा गर्ने, अब खाने यताउता गर्ने, अब ठिकै हो। त्यहाँदेखि नि अब यो पक्कै माओवादी रहेछ भनेर अब छोडेँ, यातना दिन अब छोडेँ
ए
छोडेँ। त्यहाँदेखि बस्यौँ। त्यहाँदेखि रातिको
अब त्यति बेला यातना दिने बेला तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरूलाई पनि गिरफ्तार गरिसकेका थियो? तपाईँ 6 जनालाई त मार्यो।
अरूलाई चाहिँ अब अहिले म भन्दैछु, त्यहाँदेखि नि दुईजना महिलालाई एक कोठामा रहेछन्, दुईजना विक एउटा नर्जित कामी र एउटा चन्द्रबहादुर सुनारलाई एउटा कोठामा राखेका रहेछन्। अनि अहिले यहाँ अब वडा अब सदस्य अब अध्यक्षको अब साथमा भएको यो सावित्राको फाजु चाहिँ टिकासिंह बुढा भन्ने,
हजुर हजुर।
त्यहीलाई दिनको कति बजे अब पक्रेर त्यही अब मलाई लगेको ठाउँमा लगेका रहेछन्।
ए हजुर हजुर।
त्यहाँ मलाई लग्दाखेरि ओहो त्यहीँ हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो।
अनि अब मलाई त अङ्कल भन्ने, उसलाई मैले भतिजा भन्ने, ल त हाम्रो खाम भाषाबाट ओहो अङ्कल तँलाई पनि अब पक्रेर ल्याएको रहेछन् नि, गोठबाट पक्रेर, म त अब दिनमा अब पक्रेर ल्याएको हुँ, मेरो हात पनि भाँचेको छ, चलाउन सक्दैन, यस्तो यातना दिए अब के गर्ने, मर्ने होला भनेर हामीले अब एकान्तमा अब हुन त छ नि, मेरो आँखा अब भानेको छ कुरा गर्दा
उहाँको त्यति बेला मेरो हात भाँचिएको छ भन्नुहुन्थ्यो।
हात भाँचेछ र हात पनि भाँचिहाल्यो भनेर उसले भन्थ्यो। अब प्रत्यक्ष म छु नि, कसलाई कस्तो बनाएको भन्ने त प्रत्यक्ष म छु त होइन। अनि त्यस्तो भन्यौँ। त्यहाँदेखि राति सबैले अब पक्रेर
अब तपाईँहरूलाई जङ्गलतिर लान लाग्यो।
म भन्दैछु।
भन्नुहोस् भन्नुहोस्।
त्यहाँदेखि अब त्यो कोठा कोठामा रहेछन्। अहिले अब हाम्रो दिदीबहिनीहरू छैनन् होइन। एउटा फर्स्ट कोठामा हामी दुईजना छौँ, दोस्रो कोठामा दुईजना अब दिलमाया बुढा र थामी बुढा, थामी उसले बनाउ हामी खलङ्गा टङ्गा अब फुसेरी बुढाले सिकन हैलिज्याङ नागरिकता त थामी उल्यो।
बहिनीहरू।
तिनीहरू त के भन्छ, आइयो आयो भन्छन्, कति अब बोलौट गरेको होला होइन, चुटाइ कुटाइ त छैन, कति गऱ्यो त्यस्तो। अब आँखाले नदेखे पनि कानले त सुनिराखेका छौँ नि हामी दुईजनाले त। मेरो साथी अब एउटा कोठामा बस्ने अब टिकासिंह बुढा त अब मरिसक्यो होइन, म त अब बाँचेको छु, मेरो कानले त सुने।
हजुर हजुर।
अब अहिले तपाईँले मैले भन्छु, फेरि मलाई पनि अब के भयो भनेर तपाईँले अब खोज्न आउनु भएको छ होइन, मरेकोले त खोज्नु त भएन, उता अब शहीद भयो गइसके।
हो एकदम। हजुर हजुर।
अनि त्यस्तो अब दुईजनालाई अब चन्द्रबहादुर सुनारलाई सुनार र नर्जी कामी भनेर एउटा कोठामा रहेछ, त्यस्तो बनाएर रहेछन्। लास्टमा दुई दिन भयो थियो मनबहादुर रोका भन्ने 60 वर्षदेखि बढी भएको, 60 वर्ष बुढा भएको, माथि बुकीतिर गाई लगेर अब जेठमा लाउँछन्,
हजुर हजुर।
भदौ असौजमा ल्याउँछन्। तल अब खेतमा अब गाई लिएर खेतमा छोडेर घरमा आउनुभयो रहेछ।
हजुर हजुर।
घरमा आउनुभयो रहेछ। त्यहाँदेखि अब त्यही दिन अब एक रात पनि उनको घरमा अब सुत्नु पाएन, त्यो बुढा सुत्नु पाएन।
हजुर।
राति सबभन्दा पछाडि उसलाई लगेर गए।
हजुर हजुर।
त्यतिखेर अब हामीले सबै एउटै कोठामा जम्मा गरे, राति जम्मा गरे।
राति।
त्यतिखेर हाम्रो आवाजबाट अब थाहा हुन्छ होइन, थाहा हुने भयो। अनि सबैले अब हात उठा भन्यो, हात उठा भन्यो, हात उठायौँ, हजुर हात उठायो।
हात उठाउनु भयो।
अब यिनीहरूलाई अब खलङ्गा लग्ने भन्छन्, कहिले कहिले अब ठबाङतिर लग्ने भन्छन्। भन्दाखेरि त अब ठिकै छ, खलङ्गातिर ठबाङतिर लगे पनि अब ठिकै छ, यही अब जेलमै बसौँला होइन, जेल काटेर अब निकालौँला, मारे पनि ठिकै छ, जेल काटौँला भन्ने अब अरूको मनमा त के थियो होला, मेरो सोचाइ त्यही हो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट स्कुलबाट अब छजनालाई अब जोडा जोडामा अब यस्तै हामी बसेका छौँ होइन, छजनालाई जोडा जोडामा अब हटकडी लगाइदिए।
हडकडी।
हटकडी मलाई त्यो हटकडी पुगेन एक्लै। अनि मलाई यत्रो दोरा अब हुन्छ नि ठुलो सुतली, त्यसलाई मलाई पछाडिबाट अब बाँधिए, तिन चारजनाले कसिए कसिए यसरी बाँधिन्छन्।
हजुर हजुर हजुर।
म घोप्टो परेको छु। त्यसरी कसी कसी र मलाई त्यो रसी बाँधेछन्। त्यसरी अब लग्ने बेला त अब हामीले थबाङतिर लग्ने भएपछि त तल्लो बाटो लग्ने हो, यता खलाङतिर लग्ने भएपछि यतातिर अब ल्याउने हो।
यतातिर लानुपर्ने हो। हजुर।
अब तिनीहरू त पुरा उता गुनामतिर जाने बाटो, माथितिर
हजुर हजुर।
गुनामतिर जाने बाटो अब लगे। त्यहाँ अब बाटोमा जाँदाखेरि त अलिअलि उज्यालो हुन्थ्यो नि बाटोमा जाँदाखेरि। त्यतिखेर त अब कोहीले अब घैँटी उचालेका छन्, कोहीले बेल्चा उचालेका छन्, कोही त्यतिखेर त अब म निकाली फालिहालेँ बाटोमा जाँदाखेरि।
हजुरहरूको आँखा चाहिँ पट्टीले बाँडेको छ। ए ए
अनि कसैले अब त्यो मोती तेल उचालेका छन् जर्केनमा। अनि अब त्यसरी अब पुऱ्यायो माथि। त्यो बोल्नु पनि छैन, लाइट बाल्नु छैन, उनीहरू इसारा गरेर छन्। त्यो खाल्टो चाहिँ पहिले खनेको रहेछन् त्यहाँ, पहिले सुरुमै।
ए
त्यहाँदेखि नि
तपाईँले कहीँ नबसालेर त्यो लगे।
म जबरजस्ती जबरजस्ती बाटोमा अब कसरी फुकाम कसरी फुकाम भनेर फुकाउँदा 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 अब सबैलाई अब घेराउ हाले, यसो लाइन बनाएँ होइन, बनायो।
त्यति बेला सबैको आँखाको पत्ती फालिसकेको थियो।
त्यो बाटोमा त फालिसक्यो नि,
ए
नै त अब कसरी हिँड्ने। अनि यसरी अब बिचमा हाले, म माथितिर फर्केको थिएँ, अरू बगालहरू यस्तै थिए। अहिले म सिकारमा त्यहाँदेखि
हजुर हजुर।
त्यहाँदेखि म जबरजस्ती जबरजस्ती मेरो हातहरू यहाँ छालाहरू केही पनि रहेन। अब यहाँ सबै लोखरा लोखरा भएर मेरो खुट्टाले त्यो जबरजस्ती तल अब रसिल राखेँ यस्तै होइन।
हजुर हजुर।
त्यहाँदेखि मेरो हात फुट्काएँ। त्यहाँदेखि ज्याम्म यसो गरेर छाला मारेर अब त्यहाँ अब हाम फाल्दाखेरि एउटा रुखमा म ठोक्कर लाग्यो, ठोक्कर त्यहाँ लाग्यो। त्यहाँबाट त्यहाँ ठोक्यो, मेरो खुट्टा अहिले मैले चलाउन सक्दैन र मेरो आँखा पनि कमजोर छ, यो मेरो दिमाग पनि अलि अब कमजोर छ। यो मेरो खुट्टा र यो टाउको चाहिँ त्यहाँ ठोकिएर, रुखमा ठोकिएर त्यहाँबाट उतार्नु पऱ्यो। त्यहाँदेखि तल अब लोट्दा लोट्दा अब 7 फेर हाने मलाई, 7 फेर।
सात फेर
त्यहाँदेखि मलाई यहाँ छ घाउ, गोलीको घाउ, हजुर गोली लागेको यहाँ खुट्टामा लागेको छ यहाँ।
त्यहाँ पनि गोली लाग्यो।
अनि यो मेरो खुट्टा अब बाँचेको छ यहाँ, अहिले भयो यस्तो छ।
अहिले देखाउनु होला एकछिन।
अनि मेरो यो मुखबाट केही हेर्न मान छैन, पुरै ठोकेर पुरै यहाँ अब पुरै
तपाईँ त्यो खाल्टो खनेको ठाउँबाटै भाग्नुभयो
त्यहीँबाट के अब त्यो
लगिसकेपछि कि त्यहाँ मार्न लाग्ने बेला?
मार्न लाग्ने बेला अब त्यो घेरा हालेर त्यहाँ मार्न लाग्ने बेला त अब त्यतिखेर अब म नफुट्केपछि त अब सब मार्सक्थेँ। अनि त्यस्तो भयो। त्यहाँबाट अब म त्यहाँबाट मैले गोली हाने यहाँ छ, यहाँ घुँडामा छ।
अहिले देखाउँला बुवा है, मैले अहिले देखाउँला।
त्यहाँदेखि नि अब त्यहाँबाट अब आँखा पनि देखिन्न, खुट्टा पनि अब लाग्दैन, पुरै अब रातभरि निलम्बन बनाएको, अब जिउ दुखेको छ, चल्दैन।
चल्न पनि चल्दैन, जिउ पनि गाह्रो भयो होइन।
खुट्टाहरू अब खुट्टाबाट खुट्टामा हान्दाखेरि टाउको सिल्किन्छ, अब पुरै अब त्यो सिनाले चिलेको जस्तो हुन्छ होइन, दुख्छ। त्यस्तो भएर अब त्यस्तो भएको सर।
तपाईँ त्यो खाल्डो खनेको भए चाहिँ हाम फाल्नुभयो तलतिर?
त्यहाँदेखि नि हजुर त्यहाँदेखि लोटे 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 लोटेर अब के गर्ने, यसरी घिस्दै जान्छु घिस्दै जान्छु घिस्दै जान्छु, त्यो असौजको मासको त्यो खोला त बडा मुस्किलले
ठबाङ यो के महट खोला भन्छ तल।
तरे धरमशाला। अब त्यहाँ गयो, पुरै म मेरो कपडा पनि छैन, केही पनि छैन, नाङ्गो छु म। अनि त्यहाँ अब खोलामा जाँदाखेरि एउटा लट्ठी अब तर हाम्रो गोठ छ, त्यहाँ एउटा लट्ठी ठुलै अब पगरे। त्यहाँदेखि नै अब असोज मासको अब त्यसो खोला त्यो तर्दाखेरि फेरि त्यसले बगाएर लग्यो, लगभग 1 किलोमिटर जति अब त्यो बगाएर लग्यो, बगाएर लग्यो, डाउ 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 जबरजस्ती अब पाल्नु पऱ्यो टपेँ मैले।
कसरी निस्किनु भयो तपाईँ त्यहाँ पानी खोलाबाट?
कसरी निस्क्यो त अब त्यहाँ, अब जबरजस्ती अब निकाल्न त पऱ्यो नि। त्यहाँदेखि पाल्नुपट्टि गइयो, त्यहाँबाट 3 दिन 3 रात त्यही जङ्गलमा बसेँ म।
ओडारमा?
कहाँ ओडारमा, त्यहाँ जङ्गलमा।
जङ्गलमा
ओडार खोजेर कहाँ पाउने त्यतिखेर अब।
अब तपाईँ त्यहाँ पुगिसक्नुभयो।
हजुर
अब त्यहाँ पुग्नुभन्दा अगाडि यहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पछाडि मारेको हो कि तपाईँ अगाडि भाग्नु भयो कि उहाँहरूलाई मारिसकेपछि भाग्नु भएको?
हजुर। म पहिले अब मेरो हात फुट्काएँ होइन, फुट्काएँ।
फुर्काउनु भयो।
फुट्काइसकेपछि म त्यो रुखमा ठोकेँ, त्यहाँदेखि पछाडि हटेँ, त्यो त्यो टिटकेर अब मलाई हाने नि। त्यहाँदेखि त्यसपछि अलिक तलतिर अब लड्दा लड्दा अब एकैचोटि बाराङ बुनुङ अब बनाएर मारे। त्यस्तो कहानीहरू।
तपाईँले ठ्याक्कै देख्नु भएन उहाँहरू, तपाईँ त्यहीँ उभाइरहेको थियो, सोधपुछ गरिरहेको थियो कि अथवा केही गरिरहेको
कहाँ सोधपुछ गर्नु, सोधपुछ त जति अब गऱ्यो अब यही गऱ्यो होइन।
थियो?
सोधपुछ त त्यहाँ त अब लगेर अब मार्ने मात्रै बाँकी छ नि।
खाल्डोको अगाडि, खाल्डोको अगाडि नै राख्यो तपाईँहरूलाई?
खाल्टो अगाडि त्यो अब पछि
अब तपाईँहरूलाई त फिक्सै भयो हामीलाई मार्छ भन्ने कुरा त थाहा भयो नि।
थाहा भयो नि, थाहा छ नि। त्यस्तो भएको।
अब 6जना साथीहरूलाई तपाईँ त भाग्नुभयो, 6जना साथीहरूलाई त्यहीँ मारे।
अनि हजुर
तपाईँ बाटोमा जाँदा जाँदै गोली पड्केको थाहा पाउनुभयो, अनि कराएको चिच्याएको सुन्नुभएको थियो कि थिएन?
हजुर होइन
तपाईँ होसमै हुनुहुन्थेन होला त्यति बेला।
नै, कराएको चिच्याएको म थिएन, म आफै नै बिहोस छु। त्यहाँ अब आफै अब त्यो गुली लागेको छ, त्यहाँ अब कसरी अब बाँच्नुको त आशै छैन होइन। म अब हातखुट्टा लागेको छैन, आँखा देखेको छैन, यसरी अब लतर्दै लतर्दै जान्छु म। अब त्यो मलाई हाने, त्यहाँदेखि अब त्यस पछाडि उनीहरूले एकैचोटिमा खतम बनाए, बर्र एकैचोटि बाराङ बुरुङ बाराङ बुरुङ गरे।
गोली बर्र नै गयो।
त्यहाँदेखि अब पारी वारिपारी अब कोही साथीहरू थियो होलान्, कोही गाउँलेहरू थियो होलान्, त्यो आवाज सुनेर त्यहाँ अब के आगो बोल्यो त्यहीँ भनेर भनेर अब त्यो राति त अब त्यहाँ त मोती तेल हालेर तिनीहरू त अब सबैले जलाएको रहेछन्। एकजनाको त भैँसी बेचेको, दुई बच्चाले भैँसी बेचेको, त्यसको पैसा पनि अब कोही लग्यो होला, कोही अब त्यही अब आफ्नो धरामा अब राख्यो होला। पछि एक दुई टुक्रा अब थियो अरे, त्यसो भन्नु भनेको अब सुनेको कुरा हो। अनि त्यस्तो एकैचोटि एउटा खाल्टोमा हालेर यो मट्टी खनाएर अब त्यही मारेर रहेछ त्यस्तो।
मार्यो। यस्तो दुःखद घटना।
हजुर
त्यति बेला नृशंस हुन्थ्यो, त्यस्तो अपराध हुन्थ्यो।
हजुर
अब यो अपराध सुन्ने बित्तिकै यति बेला सरकारलाई तर्सो लाग्न सक्छ।
हजुर
त्यति बेला द्वन्द्वले अथवा द्वन्द्वले निम्त्याएको यो घटना भन्दा पनि राज्यले निम्त्याएको घटना जस्तो धेरै बेसी हुन गएको देखिन्छ अहिले।
हजुर
यस्तै सर्वसाधारण मानिसहरूको निहत्या भएको छ, उनीहरूको ज्यान अनाहकमा गएको छ।
हजुर
अब तपाईँकै कुरा जोडौँ, त्यो जङ्गलमा जानुभयो, 3 दिनसम्म बस्नुभयो।
हजुर
अब खानपिन तपाईँसँग कपडा पनि छैन, कसरी बाँच्नुभयो? त्यति बेला पानी हुन्थ्यो, असोज भनेपछि त पानी पर्यो होला।
हजुर। त्यो त अब पानी परे पनि भोक लाग्यो, भोक त त्यतिर अब कहाँ लाग्ने, भोकै नलाग्ने, शोक मात्रै लाग्ने होइन। आफ्नो पूर्वाधार के भयो, म आफै यस्तो भएको छु, शोक मात्रै लाग्ने भयो नि।
त्यहाँ साथीहरूलाई मार्यो त्यति धेरै।
साथीहरूलाई मारे, म मरेँ। म अब यहाँदेखि फेरि अब उता जाने के हुने हो, मेरो जिन्दगी कसरी बचाउने हो, मेरो घर परिवारको जिन्दगी कस्तो छ। मसँग आएको अब 6 जना साथीले अब त्यसो अब मारिहाले भन्ने अब त्यो भोक पनि लाग्दैन, निद पनि लाग्दैन, जाडो पनि लाग्दैन, केही लाग्दैन।
3 दिनसम्म तपाईँ त्यहीँ बस्नुभयो, सोगिँदै बस्नुभयो, चिन्तित भएर बस्नुभयो।
हजुर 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 हजुर।
अनि अब तपाईँ घर फर्किने 3 दिनपछि त घर फर्किने स्थिति भयो कि भएन?
घर फर्किने अब स्थिति छैन,
तपाईँको घर फर्किने स्थिति भएन।
भएन। त्यहाँबाट म अब साथीहरूसँग अब कन्ट्याक्ट गरेर 3 महिनासम्म यहाँ बसेँ।
ए
अब घाइते भयो होइन, अब न आँखा देखिन्छ न खुट्टा लाग्छ।
कोही आफन्तको घरमा बस्यो, आफन्तको घरमा बसेर अब साथीहरूले अब कोहीले अब